हाई एभ्रिवान, तपाईहरुलाई स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। सृजना लिटल वर्ल्डमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। सो आज चाहिँ एज युजुअल आज मन्डे हो अनि मेरो डे अफ हो हैन। अनि आज चाहिँ म अलिकति ढिलो उठेको हो क्या, किनभने मलाई लास्टै मेरो निन्द्रा पुगेको थिएन। अनि त्यही भएर मस्त सुतेर अनि अलिकति ढिलो उठेँ हैन। अनि उठ्दाखेरि नै मलाई चाहिँ कस्तो भोक लागिसकेको थियो क्या, अनि त्यही भएर छिटो छिटो म चाहिँ उठेर फ्रेस अप भएर अनि मैले चाहिँ यहाँ खाजाको लागि रेडी गरेको छु। यो निम्की चाहिँ अस्ति मैले लिएर आएको थियो हैन नेस्टोबाट, अनि त्यही आज चाहिँ यो र निम्की र अनि त्यसपछि कफी खाने। अनि त्यसपछि मैले उसिनेको छु अलिकति मकै। सो आज चाहिँ यही खाने हो हैन। मेरो डे अफ पनि यत्तिकै बितिसक्यो। अहिले कति 4 बजिसक्यो कि ए 5 बजिसक्यो। मैले केही गरेको छैन, केही न खानासाना खाएको छु न खाना पकाएको छु, मैले केही पनि गरेको छुइनँ। त्यही भएर अब यति खाजा चाहिँ छिटो छिटो खाएर अनि लुगाहरू पट्याउनु पर्ने छ, अनि लुगाहरूमा आइरन लगाउनु पर्ने छ, अनि त्यसपछि के के गर्नुपर्ने छ। त्यही भएर म चाहिँ ढिलो नगरिकन पहिलो सुरु म चाहिँ यो खाजा खान्छु। अनि तपाईँहरू पनि खाजा खानुहोस् होला। के के खानुभयो तपाईँहरूले चाहिँ खाजा खाएर? अनि यो चाहिँ फ्रेस मकै हो हैन, अनि त्यही भएर मैले लिएर आएको अस्तिको दिन। अनि गुलियो रहेछ, मिठो रहेछ। साथीहरू, मैले चाहिँ खाजा पनि खाइसकेँ हैन। अब चाहिँ म के गर्छु भन्दाखेरि भाँडासाँडा माझ्छु मजाले। अनि त्यसपछि आज चाहिँ म ट्रान्जेक्सन भिडियो नै गर्नु लागेको आज पनि। अनि मैले चाहिँ पुरा टिकटकभरि रिल्सहरू देखिरहेको थिएँ क्या, अनि त्यसमा म तपाईँहरूलाई देखाउँछु एकछिन। सो साथीहरू, मैले चाहिँ न यो भिडियो यस्तोवाला ट्रान्जेक्सन गर्नु लागेको यस्तो खालके। सो त्यही भएर हैन आज चाहिँ मैले यस्तो भिडियो ट्रान्जेक्सन भिडियो बनाउनेवाला छु। कस्तो हुन्छ साथीहरू, तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरिदिनुहोस् होला। Okay, so I'm so excited हैन, अनि प्लस नर्भस पनि छु क्या, कसरी गर्ने हो क्या, किनभने यस्तो ब्याकग्राउन्डहरू छ नि त, मसँग त छैन। अनि अब यो भिडियो चाहिँ म आफै एक्लैले बनाउनु पर्ने हुन्छ हैन, अनि त्यही भएर सायद अलिकति गाह्रो पनि हुनसक्छ, यतिको पर्फेक्ट पनि नहोला, र भए पनि I will try. So हैन, त्यही भएर ट्राई गर्नु लागेको। My God, I'm so excited हो। सो यसको लागि चाहिँ अब मैले अलिअलि मेकअपहरू गर्नु पर्यो, अनि प्लस मैले सेटअपहरू मिलाउनु पर्यो हैन, ब्याकग्राउन्डहरू। अनि प्लस मसँग लुगाहरू पनि केही छैन। मैले सोचिरहेको छु के लगाउँछु भनेर, तर भए पनि मेकअप सेकअप गरेर अलिअलि सेटअप गरेर त हैन लुगा त भइ नै हाल्छ। सो त्यही भएर मैले यो चाहिँ ट्राई गर्नु लागेको साथीहरू है। सो त्यही भएर यो मेरो भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेरिदिनुहोस् होला, यदि मेरो यो ट्रान्जेक्सन भिडियो कस्तो हुन्छ भनेर चाहिँ हैन। त्यही भएर अनि मैले चाहिँ सेटअप चाहिँ मेरो कहाँ गर्छु भने मैले त्यो भिडियोको लागि मेरो ब्याकग्राउन्ड सेटअप चाहिँ मैले यो ठाउँमा गर्छु होला हैन, सोचिराखेको छु। पहिलो सुरु यो चेयरहरू सबै हटाउनु पर्नेछ मैले, अनि त्यसपछि मजाले ब्याकग्राउन्ड सेटअप गर्छु है साथीहरू। अनि त्यसपछि अलिअलि आफूलाई पनि अलिकति हल्का फुल्का रेडी गर्छु हैन, मेकअपहरू गर्छु, अनि त्यसपछि बल्ल भिडियो बनाउँछु ल साथीहरू। ओ my God, कस्तो हुनेवाला छ। सो तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरिदिनुहोस् होला। सो अब ढिलो नगरिकन म चाहिँ रेडी हुन्छु, किनभने अलरेडी 6 ओ क्लक भइसक्यो। ओ my God, आजको मेरो छुट्टी पनि यत्तिकै जान्छ कि। आज म ढिलो उठेर मैले केही पनि गर्नु भ्याएन कि साथीहरू। त्यही भएर ढिलो नगरिकन म पहिला सुरुमा मेकअप गर्छु। जे होस्, मैले दुःख सुख भिडियो चाहिँ बनाएको छु हैन, अब त्यसलाई भरे एडिट गर्नुपर्छ कस्तो हुन्छ। अनि त्यसपछि अहिले चाहिँ 8:30 भएको छ साथीहरू हैन। मैले के पनि काम सकेको छैन। मेरो यहाँ रुम पनि तपाईँहरूलाई मैले देखाएँ भने छक्कै पर्नुहुन्छ होला, यति धेरै लाथालिङ्ग भइरहेको छ ठाउँ, के अरे यो सामानहरू सबै मैले एरेन्ज गर्नुपर्ने छ। अब एरेन्ज गर्छु, अनि त्यसपछि भिडियो एडिट गर्छु, अनि त्यसपछि हेर्छु अब कस्तो भयो है, किनभने खासै राम्रो चाहिँ भएको छैन, जस्ट ट्राई गरेको नि त। यस्तो गाह्रो हुँदो रहेछ क्या एक्लैले सबै कुरा गर्दाखेरि त। सो आज चाहिँ मैले यो कुर्ता साथीकोबाट मागेर लगाएको होइन, यो कुर्ता किनभने मसँग दुइटा मात्रै थियो, त्यो चाहिँ मैले पहिला नै युज गरेर लगाइसकेको छु नि त। अनि पहिला नै लगाइसकेको छु मेरो कुर्ताहरू चाहिँ। अनि त्यही भएर मसँग कुर्ता थिएन। अनि मैले चाहिँ साथीकोबाट यो चाहिँ लिएर लगाएको होइन। अब कस्तो देखेको छ मलाई थाहा छैन, भिडियो एडिट गर्नुपर्छ, ढिलो भइसक्यो, मैले खाना पनि पकाएको छैन। अब म खाना पकाउँछु अनि त्यसपछि भिडियोहरू एडिट गर्छु। तपाईँहरूले मेरो रुम देख्नुभयो भने छक्कै पर्नुहुन्छ। तपाईँलाई र भए पनि म एकचोटि देखाइदिन्छु है। साथीहरू, मेरो रुमको हालत चाहिँ यस्तो भएको छ होइन। अब मैले यहाँनिर भिडियोहरू बनाएको थिएँ होइन, मेरो यता यता टेबल थिएन नि त, टेबल यहाँको यहाँ उता लगेको थिएँ। अब सबै यसलाई चाहिँ म सट्टै अरेन्ज गर्छु। अनि पहिला सुरुमा म पहिला मेरो रुम चाहिँ सट्टै क्लिन गरिहाल्छु, त्यसपछि खाना पकाउनु पर्ने छ। ओ my God, के पनि पकाएको छैन होइन। मेरो लुगा चेन्ज गर्छु, त्यसपछि मैले रुम एकदम क्लिन गर्नुपर्ने छ। सो अब ढिलो नगरिकन मेरो रुम म सफा गर्छु पहिला। ओ my God, कति बेला भ्याउने। साथीहरू, मैले चाहिँ मेरो रुम सबै अरेन्ज गरिसकेको छु होइन। अब म चाहिँ खाना पकाउँछु, किनभने 9 बजिसक्यो, मलाई भोक पनि लागिसक्यो। अनि भोलिको लागि पनि मैले सब्जी पकाउनु लाग्यो एकैचोटि। त्यही भएर मैले मेरो रुमहरू सबै सरसनक सनक सिनिक पारिसकेको छु। अब चाहिँ खानासाना पकाउनु जान्छु ल साथीहरू। म ल खाजा खानु लागेको होइन। अनि आज चाहिँ मैले बनाएको छु, अघि बनाएको चिकन, त्यसपछि आज चाहिँ भुजियासँग, ए चिउरासँग खानु लागेको क्या, कस्तो खानु मन लाग्यो। अनि त्यही भएर अब चाहिँ यति खाएर चाहिँ म सुत्ने हो। सो खाएँ ल। काँक्रा, त्यसपछि गाजर। छुट्टीको दिनमा पनि खाना पकाएर खानु मलाई चाहिँ भ्याउँदैन होइन, के के गर्दा गर्दा। त्यही भएर मैले चिउरा खाइँदैछु। अझै मेरो कामहरू केही सकेको छैन। लुगामा आइरन लगाउनु पर्ने छ, एक जोडी त छ, अब भोलि चाहिँ लगाउँछु होला। साथीहरू, मैले चाहिँ खाइसकेको छु होइन। अनि मैले चाहिँ अघि नै मुखसुख पनि धोइसकेको छु। अब यति भाँडासाँडा माझेर म चाहिँ अब सुत्छु होइन। सो साथीहरू, आजको लागि यति नै ल मेरो भिडियो। मेरो दिनैभरिको डे अफ पनि यसरी नै बित्छ जहिले पनि होइन। बाहिर जाउँ भने पनि बाहिर अहिले यस्तो घाम भन्दाखेरि पनि त्यो च्यापच्यापै गर्मी लागिरहेको छ होइन। अनि त्यही भएर बाहिर पनि गएन। अनि आजको मेरो दिन पनि घरभित्र नै बित्यो। ओ my God, यस्तो हुन्छ क्या। अनि त्यही भएर सो साथीहरू, आजको लागि यति नै। सबैजनालाई bye bye and see you next video.